ठिक छ, ठिक छ। रेडी? हेलो, हेलो, हजुर, hello, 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 Ready?
hello hello. सम्पूर्णमा नमस्कार। म वर्षा तामाङ, कक्षा 6 की छात्रा, तपाईँहरूको सामु एउटा कथा भन्न गइरहेको छु। मेरो कथाको नाम हो, मेरो कथाको शीर्षकको नाम छ इमान्दार केटी। काभ्रेको धुलीखेलमा एउटा इमान्दार केटी थिए। उनको नाम गीता हो। गीता इमान्दार केटी हुन्। उनी कसैको पनि दुःख देख्न सक्दैनन्। उनी आफूभन्दा ठुलालाई आदर अनि सानालाई माया गर्थिन्। उनलाई पनि सबैले माया गर्थे। उनलाई उनको समाजमा सबैले सहयोग गर्थे। उनी आफ्ना बुबा आमालाई पनि सम्मान र माया गर्थे। उनी पढाइमा पनि प्रथम विद्यार्थी हुन्। उनलाई उनका विद्यालयका प्रधानाध्यापक, शिक्षकहरू र साथीहरूले पनि सहयोग गर्थे। उनी एउटा असल विद्यार्थी हुनाले उनलाई सबैले माया गर्थे। उनका बुबा आमालाई पनि सबैले सम्मान गर्थे। उनका बुबा आमाले पनि उनलाई धेरै माया गर्थे। उनको एउटा भाइ पनि छ। उनको भाइ रेशम हो। उनको भाइ भने पढाइमा निकै कमजोर र चकचके थियो। एक्जामको बेला थियो। गीता र उनको कोठामा पढिरहेका थिए। उनको भाइ भने बाहिर खेलिरहेका थिए। गीताले आऊ रमेश, एक्जामको बेला छ, बुबा आमाले कराउनुहुन्छ, छिटो आइज भनेर बोलाए। त्यति बेला नै उनका आमा बुबा पनि खेतबारीबाट मकै रोपेर आउनुभयो। उनका बुबाले गीतालाई रमेशलाई भित्र लगेर पढाउन गीताले पनि हुन्छ भनेर रमेशलाई लिएर भित्र गए। उनीहरू भित्र कोठामा गए। गीताले उनको भाइलाई जाऊ तिम्रो चाहिने सामान लिएर आऊ भनेर भने। रमेशले नाइ, म त जान्न, मलाई त पढ्न नै मन छैन। गीताले रमेशलाई रिसाउँदै कराएर जाऊ छिटो लिएर आऊ भने। रमेशले भने नाइ, म त ल्याउँदिनँ। गीताले उनकी आमा शर्मिलालाई भने, आमा आमा, रमेश त पढ्न नै मान्दैन। उनकी आमा शर्मिलाले गीतालाई भने छाडिदेऊ, उसलाई उसले गर्दैन। त्यसपछि गीता उनकी आमा शर्मिलालाई हस् म गएँ। कोठामा पुगेपछि गीताले रमेशलाई भने, जाऊ तिमी बाहिर, मलाई पढ्न देऊ। त्यसपछि गीताको भाइ रमेश ल ल म गएँ भन्दै रमेश आफ्नो कोठामा गए। रिजल्टको दिन थियो। रमेशका आमा बुबा रिजल्ट लिन विद्यालय गए। विद्यालयमा उनका आमा बुबा शिक्षक हरिलाई भेट्न गए। उनका शिक्षक हरिले उनका बाबा र आमालाई अफिसमा लिएर आए अनि भने, शर्मिला दिदी, तपाईँको नानी गीताले त राम्रो काम गरेको छ, तर रमेशले भने नराम्रो अङ्क ल्याएका छन्। घरको आँगनमा खेलिरहेका रमेश घरको आँगनमा खेलिरहेका थिए। त्यति बेला नै उनका आमा बुबा त्यहाँ आइपुगे। गीता भने भित्र कोठामा पढिरहेका थिए। त्यति बेला नै उनको बुबा र आमा घरमा आए र रमेशलाई आँगनमा खेलिरहेको देखेर कराए। केही महिनापछि रमेश कक्षा 7मा पुगे र गीता भने कक्षा 10मा पुगे। अहिले भने रमेश दुवैजना प्रथम र असल विद्यार्थी भए। धन्यवाद।